नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। शिक्षक सेवा आयोग न्यून माध्यमिक तह अध्यापन अनुमति पत्रको परीक्षा केन्द्रित विषयगत प्रश्नोत्तर समावेश गरिएको महत्त्वपूर्ण मोडल सेट लिएर उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै नयाँ नयाँ महत्त्वपूर्ण कुरोहरूको लागि। प्रश्न नम्बर 1, पाठ्यक्रम कार्यान्वयन योजना 2038 लागू गरिए पश्चात विद्यालय शिक्षाको कुन संरचना प्रचलनमा ल्यायो? अप्सन क 3+4+3, ख 5+2+3, ग 5+3+2, घ 5+5। उत्तर चाहिँ अप्सन ख 5+2+3। प्रश्न नम्बर 2, शैक्षिक सुशासनको आवश्यकता किन पर्दछन्? अप्सन क पारदर्शिता प्रवर्धन गर्न, ख अभिभावकको अपनत्व वृद्धि गर्न, ग विद्यालयको सेवामाथि नागरिकको अधिकारको सुनिश्चितता गर्न, घ विद्यार्थी सङ्ख्या वृद्धि गराउन। उत्तर चाहिँ अप्सन क विद्यालयका सेवामाथि नागरिकको अधिकारको सुनिश्चितता गर्न। प्रश्न नम्बर 3, शिक्षामा सूचना तथा सञ्चार प्राविधि सम्बन्धी गुरु योजना 2013 र 2017 को लक्ष्य कुन हो? अप्सन क शिक्षामा क्षमतामूलक पहुँच विस्तार, ख शिक्षाको गुणस्तर वृद्धि गर्ने, ग संस्थागत सक्षमता र व्यवहारमा सुधार गर्ने, घ डिजिटल डिभाइड कम गर्ने। उत्तर चाहिँ अप्सन ग संस्थागत सक्षमता र व्यवस्थापनमा सुधार गर्ने। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 2088 सन् 2087 सम्म आधारभूत तहमा महिला शिक्षकको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन क 55, ख 50, ग 48, घ 45। उत्तर चाहिँ अप्सन ख 50। प्रश्न नम्बर 5, रचनात्मक बाध्यतासँग कुन कुरा सम्बन्धित छ? अप्सन क सैद्धान्तिक बाध्यता, ख पाठ्यक्रमिक बाध्यता, ग मापनमा एकरूपता, घ माथिका सबै। उत्तर चाहिँ अप्सन क सैद्धान्तिक बाध्यता। प्रश्न नम्बर 6, कम्प्युटर विज्ञानका पिता को हुन्? Father of computer science. Option क एलेन टुरिङ, ख चार्ल्स ब्याबेज, ग सिमुर क्रे, घ अगस्टा एडमला। उत्तर चाहिँ अप्सन क एलेन टुरिङ। प्रश्न नम्बर 7, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम 2014-15 र 2019-20 अनुसार विद्यार्थीका पठन पाठन सक्षमता निर्धारण गर्ने कार्य कुन निकायले गर्दछन्? अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ख पाठ्यक्रम विकास केन्द्र, ग शैक्षिक गुणस्तर परीक्षण केन्द्र, घ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। उत्तर चाहिँ अप्सन ख पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 8, कार्यमूलक अनुसन्धान प्रक्रियामा शिक्षामा देखिएका समस्याको पहिचान गर्ने कार्य कसले गर्दछ? अप्सन क प्रधानाध्यापक, ख सुपरिवेक्षक, ग विद्यार्थी समूह, घ शिक्षक। उत्तर चाहिँ अप्सन घ शिक्षक। प्रश्न नम्बर 9, राष्ट्रिय साक्षरता अभियानका क्रममा कुन आर्थिक वर्षलाई निरक्षरता उन्मूलन वर्षको रूपमा मनाइने घोषणा गरिएको थियो? अप्सन क आर्थिक वर्ष 2072-73, ख आर्थिक वर्ष 2075-76, ग आर्थिक वर्ष 2067-68, घ आर्थिक वर्ष 2071-72। उत्तर चाहिँ अप्सन घ आर्थिक वर्ष 2071-72। प्रश्न नम्बर 10, तादात्म्यीकरणद्वारा सिकाइ सिद्धान्त कुन हो? अप्सन क अन्तर्दृष्टि, ख सामाजिक सिकाइ, ग क्रियापरक, घ प्रयत्न र भूल। उत्तर चाहिँ अप्सन ख सामाजिक सिकाइ। प्रश्न नम्बर 11, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार माध्यमिक शिक्षाको प्रकारमा कुन पर्दैन? अप्सन क साधारण, ख व्यावसायिक, ग सांस्कृतिक, घ प्राविधिक तथा व्यावसायिक।
उत्तर चाहिँ अप्सन ख व्यावसायिक। प्रश्न नम्बर 12, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृत गर्ने कार्य कसले गर्दछ? अप्सन क पाठ्यक्रम विकास केन्द्र, ख शिक्षा विकास तथा समन्वय इकाइ, ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, घ शिक्षा मन्त्रालय। उत्तर चाहिँ अप्सन ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। प्रश्न नम्बर 13, सोह्रौं आवधिक योजनाले योजनाको अन्तसम्ममा शिक्षण सिकाइमा इन्टरनेटको पहुँच भएका शैक्षिक संस्था कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन क 100%, ख 95%, ग 90%, घ 85%। उत्तर चाहिँ अप्सन क 100%। प्रश्न नम्बर 14, विद्यालयमा प्राप्त हुन आएका वा सिर्जना भएका कागजातहरू खोजेको बखत तत्काल पाउन सक्ने गरी सुरक्षित रूपमा राख्ने व्यवस्था मिलाउने कार्यलाई के भनिन्छ? अप्सन क दर्ता, ख अभिलेख, ग फाइलिङ, घ चलानी। उत्तर चाहिँ अप्सन ग फाइलिङ। प्रश्न नम्बर 15, शिक्षा ऐन 2028 अनुसार कहिलेदेखि शिक्षक सेवा आयोगबाट अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदका लागि उम्मेद्वार हुन नपाउने व्यवस्था भएको छ? अप्सन क 2058 10 महिना 25 गते, ख 2058 9 महिना 25 गते, ग 2058 7 महिना 15 गते, घ 2058 11 महिना 25 गते। उत्तर चाहिँ अप्सन क 2058 10 महिना 25 गते। प्रश्न नम्बर 16, देहायका मध्ये जन्मजात प्रेरक कुन हो? अप्सन क उत्सुकता, ख प्रतिस्पर्धा, ग रुचि, घ उपलब्धि। उत्तर चाहिँ अप्सन क उत्सुकता। प्रश्न नम्बर 17, पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व कुन हो? अप्सन क उद्देश्य, ख विषयवस्तु, ग सिकाइ अनुभव, घ मूल्याङ्कन। उत्तर चाहिँ अप्सन ग सिकाइ अनुभव। प्रश्न नम्बर 18, जन्मजात अवस्थाको सबैभन्दा महत्त्वपूर्ण विशेषता कुन हो? अप्सन क विकासको पूर्ण अवलोकन, ख आधारभूत सामञ्जस्यता प्राप्त गर्न समय, ग पूर्ण रूपमा असहाय अवस्था, घ छोटो अवस्था। उत्तर चाहिँ अप्सन ख आधारभूत सामञ्जस्य प्राप्त गर्ने समय। प्रश्न नम्बर 19, मनोविज्ञानलाई चेतनाको विज्ञान भन्नेहरूको आलोचना कसबाट भएको थियो? अप्सन क सिगमन्ड फ्राइड, ख जेम्स, ग विलियम वुन्ट, घ स्किनर। उत्तर चाहिँ अप्सन क सिगमन्ड फ्राइड। प्रश्न नम्बर 20, सबैभन्दा आधुनिक फाइलिङ प्रणाली अन्तर्गत कुन पर्दछ? अप्सन क पोके फाइलिङ, ख समथल फाइलिङ, ग विद्युतीय फाइलिङ, घ दराज फाइलिङ। उत्तर चाहिँ अप्सन ग विद्युतीय फाइलिङ। प्रश्न नम्बर 21, एक विद्यालय एक नर्स कार्यक्रम सर्वप्रथम सुरुवात गर्ने प्रदेश कुन हो? अप्सन क बागमती प्रदेश, ख गण्डकी प्रदेश, ग लुम्बिनी प्रदेश, घ सुदूरपश्चिमी प्रदेश। उत्तर चाहिँ अप्सन क बागमती प्रदेश। प्रश्न नम्बर 22, शारीरिक एवं मानसिक क्रिया प्रक्रियाहरूमा देखा पर्ने परिवर्तनहरूको क्रमबद्ध एवं वैज्ञानिक ढङ्गमा गरिने अध्ययन कुन हो? अप्सन क उपचारात्मक मनोविज्ञान, ख सिकाइ मनोविज्ञान, ग विकासात्मक मनोविज्ञान, घ शिक्षा मनोविज्ञान। उत्तर चाहिँ अप्सन ग विकासात्मक मनोविज्ञान। प्रश्न नम्बर 23, सामान्यतया समृद्धि भनेको के हो? अप्सन क वर्तमानका अनुभवलाई भविष्यमा बुझ्नु, ख आपतकालीन अनुभवहरूलाई वर्तमानमा सम्झिनु, ग भविष्यका कुरालाई वर्तमानमा सम्झिनु, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ख आपतकालीन अनुभवहरूलाई वर्तमानमा सम्झिनु।
प्रश्न नम्बर 24, सिकाइ भनेको कुनद्वारा प्राप्त गर्ने प्रक्रिया हो? अप्सन क अनुभव, ख तालिम, ग अभ्यास, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 25, कुकुरलाई आउभन्दा आउने तहको सिकाइलाई के भनेर चिनिन्छ? अप्सन क उच्च दर्जाको सम्बन्ध, ख समानीकरण, ग सबलीकरण, घ स्वाभाविक प्रतिक्रिया। उत्तर चाहिँ अप्सन क उच्च दर्जाको सम्बन्ध। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले ध्याएका मध्ये कुन विषयमा अङ्ग्रेजीलाई माध्यम भाषा बनाउन नसकिने व्यवस्था गरेको छ? अप्सन क गणित, ख विज्ञान, ग सामाजिक अध्ययन, घ माथिका कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ग सामाजिक अध्ययन। प्रश्न नम्बर 27, पाठ्यक्रम विकासका चरणलाई क्रमबद्ध रूपमा प्रस्तुत गर्ने विद्वान को हुन्? अप्सन क टाइलर, ख टावा, ग व्हीलर, घ डेकर मवालकर। उत्तर चाहिँ अप्सन ख टावा। प्रश्न नम्बर 28, वार्षिक कार्यपात्रोबाट हुने फाइदाहरू देखाएका मध्ये कुन हो? अप्सन क कार्यक्रम निश्चित गरी सुव्यवस्थित रूपमा सञ्चालन गर्न सहयोग गर्नु, ख शिक्षालाई दैनिक पाठ योजना बनाउन सहयोग गर्नु, ग एकाइ योजनाका लागि आधार तयार पार्नु, घ शिक्षकहरू बीच समन्वय गर्नु। उत्तर चाहिँ अप्सन क कार्यक्रम निश्चित गरी सुव्यवस्थित रूपमा सञ्चालन गर्न सहयोग गर्नु। प्रश्न नम्बर 29, विद्यार्थी केन्द्रित विधि ध्याएका मध्ये कुन हो? अप्सन क आगमन विधि, ख सोधपुछ विधि, ग सर्वेक्षण विधि, घ प्रश्नोत्तर विधि। उत्तर चाहिँ अप्सन क आगमन विधि। प्रश्न नम्बर 30, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? अप्सन क शिक्षाको कमजोरी पत्ता लगाउनु, ख विद्यार्थीको कमजोरी थाहा पाउनु, ग सिकाइमा सुधार ल्याउनु, घ सिकाइको मापन गर्नु। उत्तर चाहिँ अप्सन ग सिकाइमा सुधार ल्याउनु। प्रश्न नम्बर 31, ध्याएका मध्ये कुन विषय शिक्षणको फाइदा होइन? अप्सन क सिकाइ क्रमको जानकारी, ख विज्ञताको प्रयोग, ग तयारी सजिलो, घ समय तालिका लचिलो। उत्तर चाहिँ अप्सन घ समय तालिका लचिलो। प्रश्न नम्बर 32, महिला र पुरुषको अवस्थाको अनुपातबाट गणना गरिने सूचक कुन हो? अप्सन क लैङ्गिक सहभागिता, ख लैङ्गिक विभेदीकरण सूचक, ग समता सूचाङ्क, घ महिला प्रतिशत। उत्तर चाहिँ अप्सन ग समता सूचाङ्क। प्रश्न नम्बर 33, निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य के हो? अप्सन क विद्यार्थीको सिकाइ आवश्यकता पहिल्याउनु, उपचारात्मक शिक्षण गर्नु, ख लिखित परीक्षा बिना विद्यार्थी मूल्याङ्कन गर्नु, ग विद्यार्थीलाई शैक्षिक सत्रको समापनपछि कक्षा चढाउनु, घ विद्यार्थीको सिकाइ उपलब्धिको अभिलेख दुरुस्त राख्नु। उत्तर चाहिँ अप्सन क विद्यार्थीको सिकाइ आवश्यकता पहिल्याउनु, उपचारात्मक शिक्षण गर्नु। प्रश्न नम्बर 34, व्यवस्थापन कार्यलाई योजना गठन, निर्देशन, समन्वय र नियन्त्रणका रूपमा कसले उल्लेख गरेका हुन्? अप्सन क जेम्स एम लुन्डी, ख जर्ज आर्टेरी, ग हेनरी फ्योल, ग स्टेफेन रोबिन्स। उत्तर चाहिँ अप्सन ग हेनरी फ्योल। प्रश्न नम्बर 35, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको काम ध्याएका मध्ये कुन हो? अप्सन क नमुना विद्यालय सम्बन्धी नीति कानुन तथा मापदण्ड विकास, ख आवासीय विद्यालय सञ्चालन तथा व्यवस्थापन, ग विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण, घ पाठ्यक्रम तथा पाठ्य सामग्री विकास कार्यान्वयन तथा परिमार्जन।
उत्तर चाहिँ अप्सन ग विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको विवरण। प्रश्न नम्बर 36, शून्य स्थानान्तरणको उदाहरण देखाएका मध्ये कुन हो? अप्सन क विज्ञानको विद्यार्थीलाई साहित्य सिक्न कठिन हुनु, ख राम्रो खेलाडी हुनु र गणितमा राम्रो उपलब्धि हासिल गर्नु, ग लेफ्ट ह्यान्ड ड्राइभरको ड्राइभरलाई राइट ह्यान्ड ड्राइभर कठिन हुनु, घ वनस्पति शास्त्र पढेकालाई बाली विज्ञान सिक्नु। उत्तर चाहिँ अप्सन ख राम्रो खेलाडी हुनु र गणितमा राम्रो उपलब्धि हासिल गर्नु। प्रश्न नम्बर 37, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? अप्सन क विक्रम सम्वत 2067 7 महिना 13 गते, ख विक्रम सम्वत 2066 7 महिना 26 गते, ग विक्रम सम्वत 2066 7 महिना 13 गते, घ विक्रम सम्वत 2066 8 महिना 13 गते। उत्तर चाहिँ अप्सन ग विक्रम सम्वत 2066 7 महिना 13 गते। प्रश्न नम्बर 38, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोगका क्षेत्र ध्याएका मध्ये कुन हो? अप्सन क छुट्टै विषयका रूपमा, ख व्यवस्थापकीय कार्यका रूपमा, ग परम्परागत शिक्षणको सहयोगको रूपमा, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 39, शिक्षा विभाग र ओपन लर्निङ एक्सचेन्ज नेपालको सहकार्यमा कुन कहिलेदेखि प्रति विद्यार्थी एक ल्यापटप कार्यक्रम सञ्चालन गरिएको थियो? अप्सन क आर्थिक वर्ष 2062-63, ख आर्थिक वर्ष 2064-65, ग आर्थिक वर्ष 2065-66, घ आर्थिक वर्ष 2066-67। उत्तर चाहिँ अप्सन ख आर्थिक वर्ष 2064-65। प्रश्न नम्बर 40, नेपालको संविधानले कुन विद्यालयलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिने व्यवस्था छ? अप्सन क अपाङ्ग, ख दलित, ग विपन्न, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ख दलित। प्रश्न नम्बर 41, अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षा दिनका लागि क वर्गको छात्रवृत्ति अवश्य बापत वार्षिक कति रकम दिइन्छ? अप्सन क 45,000, ख 40,000, ग 36,000, घ 50,000। उत्तर चाहिँ अप्सन घ 50,000। प्रश्न नम्बर 42, महिलाहरूको शिक्षामा सहभागीका अभिवृद्धिका लागि स्वचालित कार्यक्रम कुन होइन? अप्सन क महिला शिक्षाको व्यवस्था, ख छात्रवृत्ति, ग विशेष शिक्षा, घ फिडर छात्रावास। उत्तर चाहिँ अप्सन ग विशेष शिक्षा। प्रश्न नम्बर 43, विद्यालय सुधार योजना निर्माण कार्यदल कसको संयोजकत्वमा गठन गरिन्छ? अप्सन क प्रधानाध्यापक, ख विद्यालय व्यवस्थापन समिति अध्यक्ष, ग बुद्धिजीवी, घ प्रहले तोकेको शिक्षक। उत्तर चाहिँ अप्सन क प्रधान अध्यापक। प्रश्न नम्बर 44, विद्यालय समुदाय सम्बन्ध राम्रो बनाउन शिक्षकको मुख्य भूमिका के हुनुपर्छ? अप्सन क घर दैलो गर्नुपर्छ, ख साक्षरता कक्षा सञ्चालन गर्नुपर्छ, ग विद्यार्थीको पठन पाठनको उत्तरदायित्व लिनुपर्छ, घ समयमै नतिजा प्रकाशन गर्नुपर्छ। उत्तर चाहिँ अप्सन क विद्यार्थीको पठन पाठनको उत्तरदायित्व लिनुपर्छ। प्रश्न नम्बर 45, शिक्षकको पेशागत विकासमा संस्थागत पक्ष अन्तर्गत कुन पर्दछ? अप्सन क आम मानिसको हेराइ, ख पेसाको अस्थायित्व, ग सूचना प्रविधिको उपलब्धता, घ पेशागत विकासका कार्यक्रम। उत्तर चाहिँ अप्सन घ पेशागत विकासका कार्यक्रम। प्रश्न नम्बर 46, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गर्ने कार्यको सुरुवात कहिले गरेको थियो? अप्सन क सन् 2009, ख सन् 2011, ग सन् 2012, घ सन् 2010।
उत्तर चाहिँ अप्सन ख सन् 2011। प्रश्न नम्बर 47, एउटा बगैँचामा सयपत्री र गोदावरी फुलको अनुपात 3:2 छ। उक्त बगैँचाका सयपत्री र गोदावरी फुलहरूको औसत 180 छ भन्ने गोदावरी फुलको सङ्ख्या कति होला? अप्सन क 138, ख 144, ग 162, घ 184। उत्तर चाहिँ अप्सन ख 144। प्रश्न नम्बर 48, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। MBEMJS। Option क यु, ख एस, ग आर, घ ओ। उत्तर चाहिँ अप्सन क यु, किनभने दिएको श्रेणी सौर्यमण्डलका ग्रहहरूका नामको पहिलो अक्षरको श्रेणी हो। अर्नसको पहिलो अक्षर यु। प्रश्न नम्बर 49, तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस्। अप्सन क आरटिभिएक्स, ख एसक्युओएम, ग टिडब्लुआइजेड, घ पिआरटिडब्लु। उत्तर चाहिँ अप्सन ख एसक्युओएम। प्रश्न नम्बर 50, उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस्। अप्सन क 240, ख 325, ग 526, घ 621। उत्तर चाहिँ अप्सन क 240।